होइन त लुडीलाई
बत्ती बल्यो तेरो मोबाइलमा?
मूल एउटै छ, एउटै मूल।
बत्ती बलेछ निभ्यो।
एउटै मूल मान्नेले विभिन्न किसिमको छ कि यही संस्कार अब तामाङको अलग, मगरको अलग, त्यो अब नम्बर थियो। तर त्यो मध्येबाट पनि पहिला परम्परामा गर्दा 13 दिनै मान्थे होइन। अनि फेरि आएर त्यही 13 दिन मान्नेहरूले 7 दिन, 9 दिन, 3 दिन
पछि फेरि पाहुन बोलाउँछ मलाई बढी फेरि ल्याइ
के हो के बुझ्दैन, बुझिनसक्नु आखिर जाने मर्ने सबै
यो के फुल हो गाइस?
यो गेन्दाको फुल हो गाइस,
त्यति बेलादेखि हामी बाँचुन्जेल मर्ने
ल कमेन्टमा पठाउनुहोस् है।
गेन्दाको फुल गाइस।
बाँचुन्जेल हामी धर्म पाप धर्म भन्ने कुरा बाँचुन्जेल
यो चाहिँ तर मैले चिन्न सकिनँ यार, झार जस्तो पनि छ।
यो चाहिँ के को फुल हो गाइस?
के नि
यो गाइस गेन्दाको फुलहरू हो गाइस।
यो त महा ठुलो चाहिँ गरेको होला,
ल्याउन
ठुलो गरेको।
यो कान्छी झार।
कति दिनमा उम्काएको माछा
हाम्रोमा अनि यहाँ धतुरो पनि छ गाइस, धतुरो खाने हो गाइस। धतुरोको नि फुल फुल्छ नि गाइस,
लामै लाग्यो
धतुरोको नि फुल फुल्छ गाइस।
लाग्यो मालाको बाबु उसो भने लामै लाग्यो।
हामीहरूको त
निकै निकै कति दिन
हाम्रो त 7 दिनको हो, यहाँ मैले अगुवा गरेको बाहिर 7 दिनमा।
त्यो पुऱ्याउने 13 दिनकै हो, तर समय
5 दिन 7 दिन 3 दिनको पनि गर्छ गर्नु त, तर लामाले चाहिँ गर्छ। तर
समय हेर्दो रहेछ कि बच्चा।
रीतिरिवाजले चलेको अनुसारले पहिलाको उसले पुर्खौलीले गरेको जस्तो गऱ्यो भने त
रविन्द्र अधिकारी
बाउलाले अनुसारले आएको।
होइन, रविन्द्र अधिकारी बाहुन हो नि, उपाध्याय बाहुन। त्यो बाहुनले पनि 7 दिनमै उम्काएको रविन्द्र अधिकारी।
कोही 7 दिनको हुँदो रहेछ, कोही 13 दिनको हुन्छ।
सबै त्यो मान्छेले जस्तो सजिलो लाग्छ त्यस्तो बनाएको हो, बनाएको हो कि
हुँदो रहेछ होइन कि गऱ्यो के गर्ने हो कि हुँदो रहेछ भन्ने कुरो भएन कि। हुँदो रहेछ भन्नलाई त सबैको 13 दिन हो पहिला त।
सबैको त्यही हो कि सिस्टम।
केसको किरिया 13 दिनको? अब त 3 दिनमा उम्काउँछन् नि त।
9 दिनको नारायण होइन, जन्मिँदाखेरिको 9 दिन, मर्दाखेरि 13 दिन भनेर भन्थ्यो कि।
सब चेन्ज भयो। अन्त अब केही समयपछि बातचित छ भने अबको 20 वर्षपछि यो सबै बराबर हो क्या। त्यो ऊ पनि आजसम्म चुस्त छ नि होइन, भेदभाव छ नि। होइन, हामीले देख्नु भने पिँढीलाई राम्रो हुन्छ। आफू छोकरी हो, बुढी नेपाली हो, आज नेपालीको मान्छेको थिङ्किङमा राख्छ कि कतिले राख्छ भन्नै पर्दैन, अटोमेटिक हुन्छ। त्यो डर हट्नको लागि अहिले
यो के को फुल होला गाइस?
हाम्रो बुवा
फुल पनि फुलेछ अलिअलि।
अमला हो यो, पानी अमला हो गाइज।
ठाउँमा जानु गएर माखा सुखारी गरेर भन्थ्यो बाबु।
हाम्रोतिर पानी अमला भन्छ, तपाईँहरूकोतिर के भन्छ गाइज भन्न
हाम्रोतिर पानी अमला भन्छ के अरे गाइस, तपाईँहरूकोतिर के भन्छ यो?
कमेन्टमा पठाएर फटाफट दिइहाल्नुहोस् है।
अनि हामीलाई पनि यसो अलिकति लाइक भ्युज सब्सक्राइब गरिदिनु होला। हाम्रो यो फुलहरू छ चट्ट
अनि यहाँ हुन्छ दुनियाँले हुने हामी थोरै नहुने ल्याउनु हुने हो र त्यो पनि त मान्छे मन पऱ्यो ल्याइदिने सजिलो सिद्धि।
पारिपट्टि हेर्नुहोस्, चौरहरू हाम्रो राम्रो छ, केही फरक पर्दैन गाइस।
आखिरमा लास्टमा अब यो महादेवहरूले त अब
हेर्नु गाइस, धतुरोको पहिला यस्तो फुल्छ हेर्नुहोस्, रातो जस्तो भेन्टा कलरको गाइस, त्यसपछि फुल्छ सेतो गाइस।
पहिला कुरो कस्तो भन्दाखेरि यो जात भात हटाएन भने, भेदभाव हटाएन भने विकास कहिले हुने?
हेर्नु क्यामेरामै टल्किने गरी।
विकास नै हुँदैन यो जन्मेको
यो जात भात चाहिँ छैन भने चाहिँ यहाँ भनेर हिँडेर यो देश पनि विकास हुन्छ, मान्छेको चेतना पनि विकास हुन्छ।
माथि अनि माथि कहिले जान पनि पाइएन सँगै।
ए यो त हामी खुट्टा लगाएर त चर्न परेन, चर्दाखेरि त्यहाँ सबै कुरो हुने भयो नि। साथीभाइ एक ठाउँ खाइन्छ, एक ठाउँ सुतिन्छ, होइन जुठो खाइन्छ, केही फरक भएर चाहिँ परेन।
हामीले चाहिँ तोड्दै आयो क्या त्यो कुरालाई। अझै पनि हामीभन्दा बाबुबाजेले अझै पनि तोडेको छैन।
सबै मान्छेले बनाएको चाहिँ हो यो सबै।
मान्छेले बनाएको।
भेदभाव गरेको छुट्याएको कि।
मान्छेले ऊ बेलामा अन्धकारमा बनायो, अहिले चाहिँ मान्छेले के अरे शिक्षित भयो, बुझे होइन, सबै घुमे देखे, सबै संसार देखे, बुझे, जाने। अनि त्यो चाहिँ ए होइन रहेछ, जात भन्ने त होइन रहेछ, मान्छेले पो यो रहेछ भने चेतना आयो नि त।
मान्छे मान्छे हो है।
मान्छे। अनि यहाँ ठुलो जातले पनि त निच्च काम गरेको छैन र, निच्च काम कति गरेको त होइन र।
आफ्नै छोरीलाई भुँडी बोकाउने काम त गरेछ नि यहाँ।
उच्च मान्छेले निच्च काम गरेको।
होइन, यस्तो गरेको छैन र। मान्छेले आफ्नै बहिनीलाई भुँडी बोकाउने, छोरीलाई भुँडी बोकाउने, फेरि त्यस्तो पनि फेरि दमाई कामीहरू यो गुरुङ मगरले होइन, फेरि हेर्नु यो ठकुरीहरूले यस्तो यस्तो जातले होइन, फेरि बाहुनहरूले, छेत्री बाहुनहरूले हो फेरि। अनि
उनीहरूले सानो बनायो, उनीहरूले होइन।
उनीहरूले ऊहरू बनाउँछन्, नीति नियम बनाउँछन्, उनीहरूले भुँडी बोकाउँछन् लास्टमा फेरि। त्यही भएर हाम्रोमा पहिला जमानामा बाँसगढीमा एउटा पोखरामा बहिनीसँग सुतेर आयो बापति, बाँसगढीमा आएर बने त्यसकै माछी तार्ने सभापति भन्थे, त्यस्तै हो त्यो। यो भनेको डाइलेक्ट रेली नै हो।
मानव संसार हो, एक दिन मेटिनै छ, मेटिँदै आएको पनि हो। वहीँ पुस्ता मेटिँदै मेटिँदै आयो, अहिले हामी यो पुस्तामा छौँ है। यो पुस्ता झन् साह्रै डेन्जर पुस्ता क्या, बेविचारले नै भरिएको छ है, दुष्टताले नै भरिएको छ कि। तिमी हामी राम्रो गर्दै जाउँ, हाम्रो खुट्टा तानिदिन्छ, हामीलाई पछार्छ, हामीलाई कसरी हुन्छ खिचिट्युरी गर्छ, हामीलाई बेइज्जत गर्छ कि। तर आमा कस्तो छ भने त्यो आफूले आफूलाई नहेरेको कारण पनि